Hello guys, welcome to my YouTube channel. एउटा दिदीको जग्गा किनेको, दिदीको जग्गा किनेकोमा सरसफाइ कार्यक्रम र एउटा सहयोगको भावना बोकेर हाम्रो चेली दाजुभाइ इष्टमित्रहरू आउनुभएको छ। हाम्रो चेलीबेटी इष्टमित्र दाजुभाइको दृश्यहरू हेर्नु अब मैले देखाउँदैछु। Let's go. यसलाई हिजो मात्र किनेको जग्गा घरसितै यहाँ 6 महिनाबाट बसोबास नभएको कारणले गर्दा धेरै फोहोर मैला थियो। त्यस कारणले हाम्रो आज बनगाई गुरुङ समाजको चेलीहरूले सरसफाइ गर्ने कार्यक्रम छ। हाम्रो चेलीहरू काममा लागेको छन्। ल हेर्नुहोस्, ऊ माटोले लिपेर बनाउने आज कार्यक्रमले गर्दा सबै काममा एकदम फुर्सद छैन। अब यहाँ सरसफाइदेखि लिएर पुरै लिपपोतको कार्यक्रम छ। ल हेर्नुहोस्, हाम्रो सहयोगको भावना हाम्रो गुरुङ समाजलाई परेको
हाम्रो बनगाईको गुरुङ फ्यामिलीको रोटी घर तयार
रोधी घर पनि हुने भयो। दिदीको खानेपिनेदेखि लिएर अब पाडा खाने सानोतिनो पिकनिक जस्तो पनि हुने भयो। ल ल हेर्नुहोस् गाइज, सबै आफ्नो काममा तयार। बिहानदेखि हाम्रो कामको तयारी छ। सुरुको मैले दृश्यहरू खिच्न पाइनँ किनकि म बाहिर यो माटो लिन गएको थिएँ। हाम्रो हिजो जग्गा किनेर आज फेरि सरसफाइ। हाम्रो समाजको फेरि के छ भने अरूलाई सहयोग गर्ने। ल म भित्र जाँदैछु। भित्रको पनि पहिला 6 महिनासम्म सरसफाइ नभएको कारणले गर्दा एकदम फोहोर थियो। ल हाम्रो चेलीबेटीहरूलाई हेर्नुहोस्, यसरी लाग्दैछन्। हाम्रो चेलीबेटीहरूको सहयोगको भावना।
यो त पक्की होइन, यो माटो हो। यो त पक्की पक्की
ल ल फुटेको मात्र गराइदिनु।
यसमा चाहिँ पुटिङ
अब केही दिनपछि हाम्रो यहाँ दिदीहरू सर्ने भनेर सरसफाइ कार्यक्रम चल्दैछ। अब हेरौँ कति दिनमा यो देख्ने लायक र हेर्ने लायक हुन्छ। त्यसपछि हामी दिदीहरूलाई फेरि यहाँ सारेर रमाइलो गर्ने हाम्रो गुरुङ समाजको एउटा कार्यक्रम छ। हाम्रो एउटा भावना छ सबैलाई सहयोग गर्ने र सम्मान गर्ने एउटा हाम्रो सोच। जिन्दगीमा दुःख सुख सबैलाई पर्छ, त्यस कारणले गर्दा यो दुःखलाई हामीले सुख गर्नको लागि सबै मिलेर गरियो भने यो दुःखको काम पनि सुख हुँदो रहेछ भन्ने हामीले आज अनुभव गर्दैछौँ। ल हेर्नुहोस्, बिहान आउँदा कस्तो थियो। मैले आफ्टर बिफोर बनाउन सकिनँ किनकि म गाडीमा माटो लिन गएको थिएँ। ल हेर्नुहोस् गाइज, यो अर्को रुमको झाडु साडु लगाइयो, अहिले त देख्ने लायकको भएछ। ल हेर्नुहोस् गाइज, हाम्रो समाजको एउटा नारा छ, सबै मिलेर सहयोग गर्ने, सबैलाई खुसी र माथिसम्म पुर्याउने हाम्रो एउटा नारा छ। हाम्रो चेलीहरू यसो गर्दै, मिना के छ खबर? होइन, मिनाको काम आज एकदम सरसफाइमा चलिरहेछ। ल हेर्नुहोस् हाम्रो चेलीहरू। ल हाम्रो जेन्ट्स पार्टीले पनि एकदम सहयोग गर्दैछन्। हिजै मात्र किनेको घर आज सरसफाइ र मर्मत हाम्रो चेलीबेटी र दाजुभाइबाट हुँदैछ। अब केही दिनपछि यहाँ सर्ने भन्ने कार्यक्रमले गर्दा हामीले आज सरसफाइ र केही देख्ने लायकको बनाउने हाम्रो समाजको कार्यक्रम छ।
बाँचेको हुन्न फेरि।
ल ल एउटा हात होइन, यहाँ त 10वटा हात चलिरहेछ। यो 10वटा हात चल्दा यति सरसफाइ हुन्छ। ल हेर्नुहोस्,
एक दिन पकाएको चाहिँ यस्तो गराएको यता बाख्रो हालेको हो। यो के यो जब त यस्तो राम्रो देखिँदैन हेर्नु त, उकाएर खलेको।
हाम्रो बनगाईको गुरुङ समाज आज लिपपोतमा व्यस्त छ। ल हेर्नुहोस्, अब भित्रको
होइन, त्यो बाटो
दृश्य सबै चेलीहरू पुरा लिपपोतमा व्यस्त।
त्यही त नि उसालेर
रोधी घरै होला जस्तो छ यो।
हाम्रो गुरुङ समाजको रोधी घर हो। यस्तो यस्तै आधा अलिअलि नम्बरै आधी उस भएको यस्तो जग्गाहरू भेटा भने के।
ल ल, अब हाम्रो गुरुङ समाजले फेरि अर्को जग्गा किन्ने प्लान बनाउँदैछ है। ल ल गाइज, आज यो कालो किम्लाको सुप भन्छन् आज, त्यही भएर किम्लाको नि हामीले भिडियो बनाएको छौँ। ल हेर्नुहोस्, यति धेरै कालो किम्ला आएको छ, यो सुप हो जस्तो लाग्छ। ल हेर्नुहोस्, आज घरको लिपोत कार्यक्रममै ल हेर्नुहोस् यो कालो किम्ला। ल लिपोत। ल हाम्रो आज हिलो मुत्ने र पोत्ने कार्यक्रम चल्दैछ। ल हेर्नुहोस्, चेलीबेटीको काममा सक्रियता। हाम्रो बनगाई गुरुङ समाज सधैँभरि यसरी नै सबैलाई सहयोग गरेर सबै सर्वसम्पन्न होस् भन्ने हाम्रो एउटा भगवानको आशीर्वाद हामीले चाहिएको छ। ल हेर्नुहोस् गाइज, हाम्रो यो सरसफाइ र लिपपोतको कार्यक्रम हेर्नु, पहिला कस्तो थियो अहिले कस्तो भयो हाम्रो घर, यति राम्रो देखियो। काम मात्र होइन, खानेपिने कार्यक्रम पनि हुन्छ। ल हेर्नुहोस् हाम्रो चेलीहरू। ल नास्ता खाने कार्यक्रम छ, हाम्रो नास्ता खानेको दृश्य। ल हेर्नुहोस्, काम मात्र होइन, हाम्रो खानेपिने कार्यक्रम र रमाइलो कार्यक्रम एकदम धेरै हुन्छ। ल हेर्नुहोस्, आज हाम्रो नास्ता अब अन्तिम अन्तिम भइरहेछ। अब केही दिनपछि घरतिर जाने सल्लाह भएको छ। ल शाममा फेरि प्रोग्राममा जाने पनि कार्यक्रम छ। ल गाइज, अब फेरि घरमा इन्ट्री हुँदाखेरिको धमाका हेरौँ। ल